काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा लुम्बिनी लायन्स निकै खराब लयमा छ। उसले 3 म्याच खेल्दा जितको खाता खोल्न सकेको छैन। लुम्बिनीले पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेटले पराजय बेहोर्दै लिगको सुरुवात गर्यो। यस्तै ऊ दोस्रो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 10 विकेटले पराजित भयो। पराजय यात्रा जारी राखेको लुम्बिनी तेस्रो खेलमा सुदूरपश्चिम रोयलसँग 45 रनले स्तब्ध भयो। हारमा ह्याट्रिक गरेको लुम्बिनीलाई प्लेअफमा पुग्न कठिन हुने देखिन्छ। यदि अंक तालिकाको शीर्ष 4मा स्थान बनाउने हो भने उसले बाँकी चारवटै खेल जित्नुपर्ने समीकरण बनेको छ। टिमले झुर प्रदर्शन गरे पनि लुम्बिनीका कप्तान रोहितकुमार पौडेल भने राम्रो लयमा छन्। उनले पहिलो खेलमा विराटनगर विरुद्ध 29 बलमा 4 चौका र 2 छक्कासहित 46 रनको पारी खेले। दोस्रो खेलमा रोहितले झन आक्रामक ब्याटिङ गरे। पोखरा विरुद्धको उक्त म्याचमा उनले 59 बलमा 10 चौका र 4 छक्कासहित सर्वाधिक 95 रन बनाए। तेस्रो खेलमा ब्याटिङ भन्दा रोहितले बलिङ राम्रो गरे। सुदूरपश्चिम विरुद्धको यस खेलमा उनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिए। तेस्रो खेलमा ब्याटिङमा भने रोहितले 6 बलमा 1 चौकासहित 5 रन मात्र जोड्न सके। यो सँगै उनी एनपिएलको कुल 13 खेल सकिँदा सर्वाधिक रन बनाउने सूचीको नम्बर 1मा उक्लिएका छन्। रोहितले अहिलेसम्म 3 खेलमा 155.31को स्ट्राइक रेटमा 146 रन बनाएका छन्। सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा जनकपुर बोल्ट्समा आबद्ध श्रीलङ्कन मूलका अमेरिकन क्रिकेटर लाहिरु मिलान्था रहेका छन्। उनले 3 खेलमा 146.93को स्ट्राइक रेटमा 144 रन बनाएका छन्। जनकपुरले लगातार 3 खेलमा जित निकाल्नुमा मिलान्थाको पनि महत्त्वपूर्ण भूमिका छ। यो सूचीको तेस्रो नम्बरमा सुदूरपश्चिम रोयल्सका कप्तान तथा स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनले 3 म्याच खेल्दा 204.41को शानदार स्ट्राइक रेटमा 139 रन बनाएका छन्। टिमले ह्याट्रिक जित निकाल्नुमा दिपेन्द्रको भूमिका पनि प्रमुख छ। उनले पहिलो खेलमा 24 बलमा 5 छक्का र 3 चौकासहित अभिजित 57 रनको पारी खेले। टिमको जितमा नायक साबित भएका उनी प्लेयर अफ the match घोषित भए। दोस्रो खेलमा पनि दिपेन्द्रले लय कायमै राखे। काठमाडौँ गोर्खास विरुद्धको उक्त खेलमा उनले 25 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 43 रन बनाए। तेस्रो खेलमा लुम्बिनी विरुद्ध पनि दिपेन्द्रको ब्याट चल्यो। यस खेलमा उनले 19 बलमा 4 चौका र 2 छक्कासहित not out 39 रनको इनिङ खेले। यसरी हेर्दा दिपेन्द्र 3 म्याच खेल्दा एक खेलमा मात्र आउट भएका छन्। यस्तै जारी एनपिएलमा सर्वाधिक रन बनाउने मामलामा चौथो नम्बरमा कर्णाली याक्समा आबद्ध भारतीय स्टार शिखर धवन रहेका छन्। उनले 4 खेलमा एक अर्धशतकको मद्दतमा 122.52को सामान्य स्ट्राइक रेटमा 136 रन बनाएका छन्। यस्तै यो सूचीको पाँचौं नम्बरमा पोखरामा आबद्ध दक्षिण अफ्रिकी मूलका अमेरिकन ब्याटर आन्द्रेस गौस रहेका छन्। उनले 2 म्याच खेल्दा 174.64को स्ट्राइक रेटमा 124 रन बनाएका छन्। त्यसक्रममा गौसले एक शतकीय पारी खेलेका छन्। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।